नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरू सबैलाई। आज म चर्चा गर्नेछु तपाई हाम्रो लोकप्रिय टेलिसिरियल भुन्टीको बारेमा। भुन्टी भाग 322 मा भएका महत्त्वपूर्ण रहस्यमय कुराहरूको जानकारी अनि भुन्टी भाग 323 मा के के हुन सक्छ भन्ने सम्भावित कुराहरूको बारेमा जानकारी दिनेछु। कृपया भिडियो पुरा हेरेर दुःखमा परेकी भुन्टीलाई न्याय दिनको लागि साथ दिनुहोला। दर्शकवृन्द, सुकुमायाले गरेको मेहनत, सुकुमायाले भुन्टीलाई न्याय दिनको लागि गरेको सङ्घर्ष कतै खेर जाने त होइन। भुन्टी आफैले असफल पारिदिने पो हो कि? भुन्टीको मन कमलो भएको कारणले गर्दा भूपेन्द्रको सम्पत्ति आफ्नो नाममा नलिगी भूपेन्द्रलाई छाड्ने पो हो कि भन्ने कुरा हामी सबैको मनमा उब्जिएको छ। तर जस्तो सुकै परिस्थिति आए पनि सुकुमायाले असफल हुन कदापि दिने छैन। भूपेन्द्र भुन्टीकै खोजीमा निस्किएको थियो। भुन्टीलाई भेटेर, भुन्टीलाई थर्काएर, भुन्टीलाई डराएर आफूमाथि लागेको मुद्दा फिर्ता गर्नको लागि भुन्टीलाई खोज्दै एक्लै टोकलेको घर जाँदै थिए। यता भुन्टी पनि तरकारी किनेर फर्कँदै थिइन्। भूपेन्द्र एक्लै पागल जस्तै भएर हिँडेको देखेपछि भुन्टीको मन पग्लियो। भुन्टीमाथि जतिसुकै अत्याचार भए पनि भूपेन्द्रलाई आफ्नो सामु देखेपछि भुन्टीले सबै कुरा बिर्सन्छे। भूपेन्द्र लड्न लाग्दा भुन्टीले फेरि भूपेन्द्रलाई चोट लाग्नबाट बचाएकी छे। तर भूपेन्द्र आफूलाई लगाएको गुण कहिल्यै देख्दैन। भूपेन्द्रले भुन्टीले जति नै राम्रो गरे पनि भूपेन्द्रले भुन्टीलाई कहिल्यै राम्रो गर्ने छैन। अब भुन्टीलाई बाटोमै भेटेको छ, त्यही पनि एक्लै। अब भूपेन्द्रले भुन्टीमाथि फेरि अत्याचार गर्न सुरु गर्नेछ। भुन्टीलाई थर्काउन सुरु गर्नेछ। मुद्दा फिर्ता लिक होइन भने सधैँभरि अदालत धाउनु पर्ने बनाउँछु भनेर भुन्टीलाई थर्काउनेछ। भुन्टीमाथि हात उठाउन खोज्नेछ, तर भूपेन्द्रले हात उठाउन सक्ने छैन, किनभने भुन्टीलाई र भूपेन्द्रलाई साथमा भएको भद्रले देखेको छ। भद्रलाई अझ पनि भुन्टीको श्रीमान को हो भन्ने थाहा नै छैन। अब थाहा पाउनेछन्, जब भुन्टीमाथि भूपेन्द्रले हात उठाउनेछन् तब भद्रले भूपेन्द्रको हात समाउनेछन्। तब थाहा पाउनेछन् भुन्टीको श्रीमान भूपेन्द्र रहेछ भनेर भुन्टीमाथि अत्याचार हुन भद्रले दिने छैनन्। भूपेन्द्रले भद्र र भुन्टीको सम्बन्धको बारेमा नराम्रो कुरा गर्नेछन्। भद्रसँग लागेर मसँग डिभोर्स गर्न खोजेको कुरा गरेर भुन्टीसँग झगडा गर्नेछन्। यो कुरा सहन नसकेर भद्रले भुन्टीलाई लानेछन्। यो सबै कुरा सुनिसकेपछि भुन्टीले पनि आफ्नो मनमा ढुङ्गा राखेर भए पनि भूपेन्द्रसँग पाउनु पर्ने हक लिएरै छाड्नेछिन्। भद्रले टोकलेलाई आफ्नो बारेमा भनेर भुन्टीसँग विवाह गराइदिन फकाएका छन्। भद्रको व्यवहार देखेर भुन्टीका दाई भाउजू नै मक्क छन्। भुन्टीको विवाह गराइदिन खोजी राखेका छन्। भद्र र भुन्टीको विवाह टोकले र सुकुमाया मिलेर गराइदिनै पर्छ। दुःखमा परेको भुन्टीलाई सुख मिल्नुपर्छ। दर्शकवृन्द, यता भुन्टीको सासू र भुन्टीको देवर भीमलाई सुकुमायाले तह लगाएकी छे। बिचरा ती बुढा भएका भुन्टीका बा आमालाई कुटपिट गरेर रुखमा भोक भोकै बाँधेका थिए। त्यही पापको सजाय सुकुमायाले दिएकी छे। भीमलाई र भुन्टीको सासूलाई जेल हालेकी छे। आफूले गरेको खराब कर्मको फल जेल बसेर भुन्टीको सासूले भोगेकी छे। बुढेसकालमा छोरा बुहारीलाई रिझाएर माया गरेर खुसी भएर बसेर खान छोडेर भुन्टीमाथि पाप गरेको नतिजा आज भोग्दैछन्। अझ बढी पापको सजाय भोग्ने दिन भुन्टीको सासूको आउँदैछ, जब आफ्नो छोरीले आफ्नो घर गरी खान नसकेर त्यहाँबाट भागेर आउनेछ, तब ठुलो सजाय भुन्टीको सासूलाई मिल्नेछ। दर्शकवृन्द, त्यो दिन पनि चाँडै आउनेछ। भूमिकालाई मोहनको परिवार अनि मोहनले नै माया गर्दैन। भूमिकाको पुरानो सम्बन्धको बारेमा मोहनले सबै कुरा थाहा पाइसकेका छन्। भूमिकालाई केटा फेर्दै हिँड्ने आरोप पनि लगाइसकेका छन्। भूमिकाले मोहनको बारेमा अनि मोहनको परिवारको बारेमा जति नै नराम्रो भने पनि कसैले पत्याउने छैनन्। आफ्नै आमाले सम्म भूमिकाको कुरा पत्याएका छैनन्। भूमिका अब पागल हुन मात्र बाँकी छ। जबसम्म भूमिका भाग्न सफल हुन्न तबसम्म मोहन अनि मोहनका परिवारले भूमिकालाई तडपाई तडपाई राख्नेछन्। भुन्टीमाथि गरेको पाप झलझली भूमिकाको आँखामा आइराखेको छ। अब पालो भूमिकाको आमाको। जब भूमिका आफ्नो माइत जानेछ तब भूमिकाको आमाको मुख हेर्न लायक हुनेछ। दर्शकवृन्द, यता श्रेया पागल हुन लागेकी छे। आफ्नो सम्पत्ति सबै भुन्टीले लाने भो भनेर श्रेयाले जति नै ठुलो षड्यन्त्र रचे पनि सफल हुन सकिन। भुवनले भूपेन्द्रलाई सम्झाएका छन्, अबको एक हप्ताभित्र भुन्टीको केस सकिनु पर्यो भनेर। के अबको भागमा भुन्टीले न्याय पाउली? हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। भूपेन्द्र भुन्टीलाई खोज्नको लागि भुन्टीको दाई टोकलेको घरमा जाँदै थिए। भुन्टी पनि तरकारी किन्नको लागि बजारबाट फर्किराखेकी थिइन्। भुन्टी पनि टोकलेलाई खोज्दै टोकलेको घरमा जान खोजिराखेकी थिइन्। त्यसै बेला भूपेन्द्र पागल जस्तै रोडमा हिँडिराखेको भुन्टीले देखिन्। भुन्टीले भूपेन्द्रलाई हेर्दै बसिन्। त्यही बेला भूपेन्द्र लड्न लाग्दा भुन्टीले फेरि बचाइन्। भूपेन्द्रलाई चोट लाग्नबाट फेरि भुन्टीले बचाएकी छे। तर जति नै भुन्टीले राम्रो गरे पनि, जतिसुकै गुण लगाए पनि भूपेन्द्रले भुन्टीलाई नराम्रो नै मान्नेछन्। भुन्टीमाथि अत्याचार नै गर्नेछ। भुन्टीलाई थर्काएर धम्काएर मुद्दा फिर्ता गर्नको लागि भनेर भूपेन्द्र भुन्टीलाई खोज्दै हिँडेका थिए। अब झन् भुन्टीलाई बाटोमै भेटेका छन्। अब भुन्टीलाई फेरि बाटोमै थर्काउने डराउने काम पक्कै पनि भूपेन्द्रले गर्नेछन्। भुन्टी र भूपेन्द्रलाई साथमा भद्रले पनि देखेका छन्। भद्रलाई अझ पनि थाहा छैन भुन्टीको श्रीमान भूपेन्द्र हो भन्ने कुरा। अब भद्रले पनि थाहा पाउनेछ भुन्टीको श्रीमान भूपेन्द्र नै रहेछ भन्ने कुरा। भद्रले लुकेर हेरिराखेका छन् भुन्टी र भूपेन्द्रको गतिविधि। पक्कै पनि अब भूपेन्द्रले भुन्टीलाई थर्काउनेछन्। थर्काउँदा नलागे भुन्टीमाथि हात उठाउनेछन्। त्यही बेला भद्रले भुन्टीलाई बचाउनेछन्। भूपेन्द्रको हात भद्रले समाएर रोक्नेछन्। भूपेन्द्रले भुन्टीलाई आरोप लगाउनेछ, यही केटासँग लागेर मसँग डिभोर्स गर्न खोजेको भन्दै भद्रसँग नराम्रो कुरा गर्नेछन्। भद्रले सहन नसकेर भुन्टीलाई त्यहाँबाट लानेछन् टोकलेको घरमा। यही कुरा सुनेर मन पग्लिँदा पनि भुन्टीले अझ आफ्नो मन कडा बनाउनेछ। अब भुन्टी आफैले जसरी भए पनि आफूलाई न्याय खोज्नेछ। भुन्टीले आफूले पाउने हक अब आफूले नै लडेर ल्याउनेछ। यता सुकुमायाले केही गरी पनि भुन्टीलाई न्याय दिने नै छे। सुकुमायाले जस्तो सुकै परिस्थिति आए पनि भुन्टीलाई साथ दिनेछ। भुन्टीले पाउने हक सबै दिलाएरै छाड्नेछ।
अब सुकुमायाले ठुलो खेल खेल्नुपर्छ। भुन्टीलाई न्याय दिनुपर्छ। भुन्टीलाई न्याय दिएर सुकुमाया र टोकले मिलेर भुन्टीको विवाह भद्रसँग गराइदिनु पर्नेछ। दुःखमा परेकी भुन्टीलाई भद्रसँग विवाह गरेर सुख दिनुपर्दछ। उता भुन्टीको सासू, भुन्टीको देवर भीम जेलमा परेका छन्। बिचरा ती बुढा भएको बाआमालाई कुटपिट गरेर भोक भोकै रुखमा बाँधेर राखेको पाप भीमलाई र भीमको आमा अर्थात् भुन्टीको सासूलाई लागेको छ। सुकुमायाले जेलमा हालेकी छे। आफ्नो छोरा बुहारीलाई रिझाएर खानुपर्ने बेलामा आफ्नो बुहारीलाई अंश नदिने कुरामा नराम्रो काम गरेको हुनाले सुकुमायाले भुन्टीको सासूलाई जेल हालेकी छे। कर्मको फल सुकुमायाले दिएकी छे भुन्टीको सासूलाई। अझ भुन्टीको सासूलाई त्योभन्दा पनि ठुलो सजाय मिल्नेछ। जब भूमिकाले आफ्नो घर गरी खान नसकेर भागेर माइत आउनेछ अनि आफ्नो घरमा आफूलाई दासी बनाएर राखेको कुरा आफ्नो आमालाई भन्नेछ, तब मात्र भुन्टीको सासू छाँगाबाट खसेको झैँ हुनेछन्। भुन्टीलाई तडपाई तडपाई राखेको, भुन्टीलाई खान नदिई नदिई राखेको, काममा मात्र दलाएको पाप अब भोग्नेछन् भूमिका र भूमिकाको आमाले। भूमिकाले त भुन्टीलाई गरेको अन्याय झलझली सम्झिसकी, अब भूमिकाको आमाले सम्झिन बाँकी छ। भुन्टीलाई गरेको पापको फल अब पक्कै पनि भूमिकाले र भूमिकाको आमाले भोग्नु पर्नेछ। अबको भागमा भूपेन्द्रले जसरी भए पनि भुन्टीलाई अंश दिलाउने पर्छ। भुन्टीलाई आफ्नो भागमा भएको आधा अंश दिएर आफू र भुन्टी छुट्टिनुपर्छ। भूपेन्द्रको दाई भुवनले पनि एक हप्ताभित्र अब यो केस सल्टाइसक्नु पर्नेछ भनेर भूपेन्द्रलाई थर्काएछन्, कराएका छन्। यता श्रेया पनि पागल भइसकेकी छे। अब श्रेयाले भूपेन्द्रको आधा सम्पत्ति लानेछ, भूपेन्द्रको आधा सम्पत्ति भुन्टीले लानेछ अनि भूपेन्द्र बाटोको बास हुनेछ। अनि जेरीले पनि छोडेर पक्कै पनि जानेछ। अन्तिम अवस्थामा भूपेन्द्र एक्लै पागल झैँ हुनेछ। अब भूमिकाले फेरि दुःख पाएर आफ्नो माइत जानुपर्छ। यता भूपेन्द्रले दुःख पाएर बाटो बाटोमा हिँड्नुपर्छ अनि भुन्टीले सुख पाएर भद्रसँग विवाह गर्नुपर्छ भन्ने मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। यतिसम्म हेरिदिनु भयो, साथ सपोर्ट र माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।